दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि नयाँ भिडियोको साथमा एकमुष्ट स्वागत गर्न चाहन्छु। यति बेला भने हामी फेरि पनि रिपोर्टिङ गर्ने क्रममा ज्येष्ठ नागरिक पार्कमा उपस्थित भइसकेका छौँ र धेरै लामो समयपछि म यो क्षेत्रको रिपोर्टिङ गरेर तपाईँहरूको माझमा देखाउने जमर्को कसेर यति बेला उपस्थित भएको छु। यहाँ के कस्ता कामहरू भए र कस्तो परिवर्तन भइसक्यो भन्ने विषयलाई लिएर आज तपाईँहरूलाई म देखाउने छु। पुरा भिडियो हेरेर साथ दिनुहोला। यतापट्टि देखिरहनु भएको छ यो बाटोबाट रेलिङहरू पुरै लगाइसकेको अवस्था छ भने त्यसै गरी फुलको गमलाहरू पनि हामीले स्ट्यान्डमा राखेको देखिरहेका छौँ। यतापट्टि एकदमै ढकमक्क फुलहरू फुलिरहेको अवस्था छ र यसरी यो ज्येष्ठ नागरिक पार्क पहिलेको तुलनामा निकै फड्को मारिसकेको, निकै राम्रो भइसकेको हामी देखिरहेका छौँ र तपाईँहरूलाई आज रिपोर्टिङ मार्फत देखाउनका लागि पनि उपस्थित भएका छौँ। यो प्राथमिक उपचार केन्द्र यहाँ देखिरहनु भएको छ। प्राथमिक उपचार केन्द्रको यो भवन, सानो यो भवन पनि तयारी भइसकेको अवस्था छ, लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेको अवस्था छ। यहाँ देखिरहनु भएको छ एकदमै राम्रो बनाएको छ। त्यसै गरी यतापट्टि देख्न सक्नुहुन्छ साततले पोखरी, त्यसको ठ्याक्कै उतापट्टि यो प्राथमिक उपचार केन्द्रको ठ्याक्कै उतापट्टि रहेको यो साततले पोखरी पनि एकदमै सुन्दर देखिएको छ। योभन्दा अगाडि हामीले रिपोर्टिङ गरेर देखाउँदै गर्दाखेरि कस्तो थियो र आज कस्तो भएको छ तपाईँहरूले आफै पनि महसुस गर्न सक्नुहुनेछ। यहाँ देखिरहनु भएको छ एकदमै रमाइलो खालको पार्क यति बेला चाहिँ बनिरहेको छ। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यतापट्टि पुरै यसरी टहराहरू बनाइएको छ, विभिन्न बेन्चहरू राखेर यसरी यहाँ राखिएको छ। त्यसै गरी यतापट्टि साततले पोखरी सरर बगिरहेको हुनेछ र यसमा माछाहरू खेलिरहेका हुन्छन्। पक्कै पनि यो एउटा यस्तो खालके पार्क बन्दैछ जहाँ वृद्धहरूलाई चाहिँ सहजै रूपमा आएर यहाँ चाहिँ मनोरञ्जन गर्न सक्ने खालको एउटा ऐतिहासिक पार्क, ज्येष्ठ नागरिक पार्क यति बेला बनिरहेको छ। यतापट्टि देखिरहनु भएको छ विभिन्न संरचनाहरूले यसको आकर्षणमा झन थप पुर्याइरहेको अवस्था छ। विभिन्न आकृतिहरू यहाँ बनाइएको छ र विभिन्न आकृतिका कारणले गर्दाखेरि यो क्षेत्र एकदमै सुन्दरतामा चाहिँ अलिकति अब्बल बनिरहेको अवस्था छ र देखिरहनु भएको छ। तपाईँहरूलाई हामी आज देखाइरहेका छौँ यो क्षेत्र। यतापट्टि ढकमक्क फुलहरू यसरी यो गार्डनलाई सजाउनका लागि यति बेला चाहिँ फुलहरू पनि रोपिएको छ। विभिन्न कलरका विभिन्न रङका बगमबेलीहरू यति बेला लगाइएको अवस्था छ र यो पनि ढकमक्क फुलेर यसको सौन्दर्य अझै थप बढाइरहेको हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यतापट्टि ठुला ठुला गमलाहरूले यसरी सजिएको छ र यहाँ पनि बगमबेलीहरू रोपिएको छ र यो बगमबेली फुलिसकेपछि यो क्षेत्र कति आकर्षक देखिन्छ होला हामीले अहिले महसुस गर्न सकिरहेका छैनौँ, किनकि यो फुलेको पनि छैन अहिले त्यति धेरै र यसलाई अझै यसको सौन्दर्य अझै थपिँदै जाँदा यसले सुन्दर आकृति लिँदै गर्दाखेरि यसको ढकमक्क फुलहरू फुलेर यसको सुगन्धहरू फैलाउँदै जाँदाखेरि यो अवश्य हेर्न लायकको दृश्य बन्नेछ। सम्भवतः यो एउटा यस्तो किसिमको पार्क बनिरहेको छ। यहाँ विभिन्न खालका संरचनाहरू चाहिँ एकै ठाउँमा राखिएको छ। यहाँ मौलिक घरदेखि लिएर विभिन्न संरचनाहरू, फुलहरू लिएर यसलाई नेचुरल्ली तरिकाले जस्तो छ त्यस्तै तरिकामा ढाल्नेदेखि लिएर विभिन्न खालको संरचनाहरू चाहिँ यो ठाउँमा निर्माण भइरहेका छन् र यहाँ देखिरहनु भएको छ यस्तो खालको पार्क सम्भवतः अहिलेसम्म कहीँ कतै बनेको छैन र बन्दैन पनि होला। सम्भवतः यो सहयोगी दाताहरूको सहयोगबाट निर्माण भइरहेको यो श्रम संस्कृति पार्कको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो र यो पार्कमा पक्कै पनि अब हाम्रो प्रतीक्षाको घडी अन्त्य अन्त्यतर्फ आउँदैछ है। अब लगभग केही समयपछि यो पनि औपचारिक रूपमा चाहिँ उद्घाटन हुनेछ र यो क्षेत्रलाई चाहिँ एउटा वृद्ध अवस्थामा जो घरमा कुजिएर बाध्यताका साथमा बसिरहनु परेको छ उहाँहरूको लागि चाहिँ एउटा यस्तो रमणीय स्थल बन्नेछ भन्ने हामीले सोचेका छौँ र सम्पूर्ण दाताहरूको यो सहयोगले गर्दाखेरि यो पार्क यति बेला निर्माण भइरहेको छ र यहाँ देखिरहनु भएको छ यो ब्याम्बो चौतारी पनि भनौँ, ब्याम्बो चौतारी यो पहिला आएर हामीले रिपोर्टिङ गर्दाखेरि यहाँको अवस्था कस्तो थियो तपाईँहरू हामी सबैलाई थाहा छ।
र अहिले आएर हेर्दाखेरि यो क्षेत्र कस्तो भइरहेको छ, कस्तो देखिरहेको छ, हामीले प्रत्यक्ष देखिरहेछौँ। र यसको सौन्दर्यीकरण, यसको नेचुरल ब्युटीलाई चाहिँ जस्ताको त्यस्तै राखेर यसको वरिपरिबाट यसलाई सौन्दर्यीकरण गर्ने उद्देश्यका साथमा जस्तो यो ब्याम्बो थियो त्यसलाई जगडा गर्दै यसको वरिपरिबाट चाहिँ यसरी यहाँ चाहिँ पुरै एउटा भनौँ न टहरा निर्माण गरेर एउटा चौतारी बनाइएको छ। र त्यसै गरी यतापट्टि देखिरहनु भएको छ यो विभिन्न आकृतिहरू। यता अगाडि देखिरहेको दृश्य हाम्रो यो मौलिक घरको दृश्य हो। यो मौलिक घरको उद्घाटन समेत भइसकेको अवस्था छ र यो मौलिक घर पनि हामीले योभन्दा अगाडि देखाइरहेका छौँ र यो मौलिक घर निर्माण भइरहँदाखेरिको अवस्था पनि हामीले देखाएका थियौँ भने यो उद्घाटन पनि भइसकेको छ र यहाँ पर्यटकहरूको लागि यो ठाउँ पनि खुल्ला गरिसकेको अवस्था छ। र यहाँ चाहिँ डम्फुहरू राखिएको छ, सिलाम सागमा राखिएको छ र हाम्रो पुराना गाउँघरमा हुने घर जसमा चाहिँ हुने खालका झ्यालहरू, कलरहरू जस्ताको त्यस्तै खालको आकृति राखिएको छ। सम्भवतः यो एउटा भनौँ न आधुनिक प्रविधिबाट बने तापनि यसले मौलिकता झल्काउने किसिमको आर्ट चाहिँ भएको छ। यो पूर्ण यो मोडर्न टेक्नोलोजीले नै बनेको छ, तर यसको मौलिकता झल्काउने किसिमको डिजाइन छ। र अस्ति भर्खरै हामीले कमेन्टमा पनि देखेका छौँ, यो मौलिक कुरालाई चाहिँ यो आधुनिक प्रविधिले बनाएर चाहिँ मौलिक घर भनियो भनेर पनि कमेन्टहरू आएका थिए। हो, यसलाई मौलिक घरलाई चाहिँ पुरै मोडर्न टेक्नोलोजीबाटै बनाइएको छ, किनकि यसमा हावा, पानी, हुरी, बतास हरेक कुरा आउने भएको कारणले गर्दाखेरि मोडर्न टेक्नोलोजीलाई नै अँगाल्नु पर्ने हुन्छ, किनकि यसको स्याहार सुसारदेखि लिएर हरेक कुरा गर्नका लागि चाहिँ धेरै कठिन हुन्छ। जुन हामीले गाउँघरमा बनाउने घरहरू जुन लिपापोती गर्नुपर्ने अवस्था हुन्छ, त्यो लाई चाहिँ न्यूनीकरण गर्नका लागि मोडर्न टेक्नोलोजीबाट चाहिँ एउटा आधुनिक टेक्नोलोजीबाट चाहिँ हामीले पुरानो शैलीलाई चाहिँ झल्काउने कोसिस यहाँ भएको पाएका छौँ। र यहाँ देखिरहनु भएको छ अरू पनि विभिन्न खालका घरहरू, टहराहरू चाहिँ यहाँ निर्माण भइरहेको अवस्था छ। यहाँ देखिरहनु भएको छ एकदमै यो मौलिक घर सँगसँगै विभिन्न खालका आकृतिहरू विभिन्न थरीका यहाँ चाहिँ बनाइएका छन्। यहाँ देखिरहनु भएको छ एकदमै यो आकर्षक बन्दैछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। र पक्कै पनि तपाईँहरू आउनु भएको छैन होला अझै पनि कतिजना, र आउने सोचमा हुनुहुन्छ भने धरानमा आइसकेपछि चाहिँ श्रम संस्कृति पार्कमा आइसकेपछि यो क्षेत्रहरू नघुमिकन नगइदिनु होला, किनकि एउटा श्रमदानबाट बनेको, जनताको सहभागिताबाट बनेको, सहयोगीदाताहरूको सहयोग र सम्पूर्ण श्रमदाताज्यूहरूको श्रमबाट बनेको एउटा ऐतिहासिक पार्क श्रम संस्कृति पार्क हो। र तपाईँहरू सम्पूर्णलाई हामी निमन्त्रणा पनि गर्न चाहन्छौँ। र यो यस्तो पार्क हो जहाँ चाहिँ सम्पूर्ण राज्यको लगानीभन्दा बढी चाहिँ सम्पूर्ण दाताहरूको लगानी छ र एउटा इतिहास रचिँदैछ यो पार्कले। र हामी सबैले यो पार्कलाई माया गर्नुपर्छ र यो पार्कलाई जगेर्ना गर्नुपर्छ र अनि मात्र हामीले सहयोगीदाताहरूको सहयोगलाई हामीले इज्जतका साथ सम्मान गर्न सक्छौँ। र यस्तो पार्कलाई हामीले कल्पना गरेका छौँ कि यो एउटा ऐतिहासिक पार्क बन्नेछ ज्येष्ठ नागरिकहरूको लागि। पक्कै पनि ज्येष्ठ नागरिक पार्कले चाहिँ वृद्ध अवस्थामा बसिरहनुभएका बुवा आमाको लागि चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ र यहाँ आएर उहाँले समय व्यतीत गरिरहँदाखेरि साथीभाइहरूसँग घुलमेल गरिरहँदाखेरि चाहिँ उहाँहरू चाहिँ एकछिन भए पनि आनन्दको सास फेर्न पाउनुहुनेछ। एकछिन भए पनि स्वास्थ्य जिन्दगी बिताउनका लागि उहाँहरूलाई मद्दत पुग्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। र सम्पूर्ण श्रमदाताज्यूहरूको अथक मेहनत, प्रयास र श्रमदान र त्यसै गरी सहयोगीदाताहरूको सहयोगले यो पार्क निर्माण भइरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य हामीले तल्लो भागबाट तपाईँहरूलाई देखाइरहेका छौँ। विभिन्न संरचनाहरूले सजिएको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हामी पनि हेरिरहेका छौँ र तपाईँहरूलाई पनि सँगसँगै देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यो यतापट्टि देख्न सक्नुहुन्छ विभिन्न खालका बोट बिरुवाहरू छन्। विशेष गरी चाहिँ यहाँ चाहिँ बढी चाहिँ कोलाको बोटहरू बढी देख्न पाइन्छ। यो माथि, अनि त्यसको माथि चाहिँ ठ्याक्कै सिमे सागको पनि हामीले खेती देख्न सक्छौँ। योभन्दा माथिको भागमा चाहिँ सिमे सागको अत्याधिक रूपमा खेती पनि हुने गरेको छ र यो खेती चाहिँ व्यावसायिक रूपमा पनि हुने गरेको छ।
यो मौलिक घरको यतापट्टिको भागको दृश्य हो दर्शक महानुभावहरू। यतापट्टि देखिरहनु भएको छ गार्डनहरू यति बेला निर्माण भइरहेका छन्। एकदमै राम्रो किसिमको यहाँ चाहिँ संरचनाहरू बनिरहेका छन्, जसले गर्दाखेरि यहाँ आउने पर्यटकहरूको लागि बोर फिल हुने छैन र कहाँ घुम्ने, यति त छ घुम्ने खालको त्यो फिलिङ्सहरू पनि आउने छैन पक्कै पनि, किनकि यो क्षेत्रमा यति धेरै ठाउँ छन् घुम्नका लागि, जसले गर्दाखेरि चाहिँ दिनैभरि चाहिँ यहाँ समय व्यतीत भएको थाहा नै हुँदैन।